त्यो त नाटकहरू गर्दै थियौँ, त्यो चाहिँ सिक्नुभयो। तर वचनको शीर्षक के थियो? जस्तै यो वर्ष मैले भने सुसमाचारको वर्ष भनेर यो शीर्षक रहेको छ भने गएको हप्तामा कुन वचन सुन्नुभयो, के सन्दर्भमा सुन्नुभयो भनेपछि तपाईँले परमप्रभुमा भरोसा गर्नु या गर भन्ने शीर्षकमा रहेर हामी कसरी प्रभुमा भरोसा गर्नुपर्छ भन्ने शीर्षक चाहिँ रहेको थियो। आज चाहिँ एउटा उदाहरणसहित हामी सुनौँ। एकजना फारसी निकोदेमस भन्ने व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ येशू कहाँ रातिमा आउनुभएछ अनि सोध्नु भएको छ, गुरुजी तपाईँले यस्तो राम्रो चमत्कारपूर्ण काम गर्नुहुन्छ, यस्तो राम्रो चमत्कारपूर्ण काम गर्नुहुन्छ, तपाईसँग प्रभु नभइदिएको भए तपाईँ गर्न सक्नुहुन्थेन भनेर उहाँले भन्नुहुन्छ। अनि अब म स्वर्गको राज्यमा जानको लागि, परमेश्वरको राज्यमा जानको लागि मैले के गर्नुपर्छ भनेर उहाँले सोध्नुहुन्छ। अनि उहाँलाई चाहिँ बताउनुहुन्छ उहाँले येशू ख्रीष्टले कि भन्नुहुन्छ कि साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, जो नयाँ गरी जन्मिँदैन त्यो परमेश्वरको राज्यमा कुनै हालतमा छिर्न सक्दैन। आमेन। नयाँ गरी जन्मिनु पर्छ। कसरी, कति कसरी जन्मिनु पर्छ अरे? त्यो परमेश्वरको राज्यमा छिर्न सक्दैन है, नयाँ गरी जन्मिनु पर्छ भनेर उहाँले भन्नुहुन्छ। अनि उहाँले चाहिँ त्यसो भए निकोदेमसले भन्नुहुन्छ, त्यसो भए नयाँ गरी जन्मिनलाई म बुढो भएको मान्छेलाई फेरि आमाको गर्भमा पसौँ र फेरि जन्मौँ, यो त असम्भव छ, कसरी हुन सक्छ त यो? उहाँले भन्नुहुन्छ। अनि उहाँले येशूले जवाब दिनुहुन्छ, जो आत्माबाट जन्मियो त्यो आत्माबाट र पानीबाट, आत्मा र पानीबाट नजन्मेसम्म त्यो मानिस कुनै रीतिले परमेश्वरको राज्यमा जान सक्दैन उहाँले भन्नुहुन्छ। यो कहाँ छ यो घटना? यूहन्ना 3 अध्यायमा 3 देखि 6 मा यसको बारेमा बताइएको छ। तपाईँले घर गएर 1 देखि पढ्न सक्नुहुन्छ। एउटा राम्रो शिक्षक मानिसले उहाँले चाहिँ बाँच्न खोज्दै हुनुहुन्छ, उहाँ स्वर्ग जान खोज्दै हुनुहुन्छ, उहाँ जीवनको उपाधि लिन खोज्दै हुनुहुन्छ। तर उहाँले भन्दै हुनुहुन्छ कि म कसरी जान सक्छु भनेर उहाँले भन्दै हुनुहुन्छ। तर उहाँले येशू ख्रीष्टले के गर्नुभएको छ? एउटा अप्सन राखिदिनु भएको छ। सजिलैसँग स्वर्ग जान नसकिने रहेछ। उहाँले भन्नुहुन्छ नयाँ गरी जन्मिनुपर्छ। अब नयाँ गरी जन्मिनको लागि त सुसमाचारमा विश्वास गर्नुपर्ने रहेछ। केमा विश्वास गर्नुपर्ने? अनि सुसमाचार के रहेछ भनेपछि येशू ख्रीष्ट मेरो पापको लागि मारिनुभयो, मेरो पापको लागि गाडिनुभयो, मेरो पापको लागि मृत्युबाट बौरिनुभयो भनेर जसले विश्वास गर्छ त्यसले सुसमाचारमाथि विश्वास गरेको। कसमाथि विश्वास गरेको हो? हालेलुया, हालेलुया, आमेन। सुसमाचार भनेको के रहेछ? मेरो पापको लागि येशू ख्रीष्ट आउनुभयो संसारमा, मेरो पापको लागि मारिनुभयो र मृत्युबाट बौरी उठ्नुभयो र बौरी उठेर स्वर्ग चढिजानुभयो भनेर जब हामी विश्वास गर्दछौँ तब सुसमाचारमाथि विश्वास गर्छौँ। आमेन। अनि सुसमाचारमाथि जब विश्वास गर्दछौँ तब हामीले जीवन प्राप्त गर्छौँ। हामी संसारको नजरमा मरेका हुँदैनौँ, तर आत्मिक तरिकाले जब हेर्छौँ तब हामी मरिसकेका हुन्छौँ। के भइसकेका हुन्छौँ? बुझ्नुभयो? बुझ्नु भएन होला। दुई कुराहरू मैले भने। संसारको मृत्यु भनेको सधैँको लागि मृत्यु हुनु हो। तर जुन दिन तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ त्यो दिन तपाईँ मर्नुहुन्छ। के हुन्छ? मर्नुहुन्छ। मृत्यु भएर तपाईँको पुनरुत्थान भइसकेको हुन्छ। अर्थात् तपाईँ पुरानो स्वभाव, पुरानो जीवन, पुरानो चालचलनहरू सबै मारिसक्नु भएको हुन्छ र नयाँ गरी जन्मिसकेको हुनुहुन्छ। आमेन। तपाईँको त्यो जन्म भनेको दोस्रोचोटि जन्म भएको। कतिचोटि जन्म भयो? एउटा आमाको गर्भबाट जन्मिनु भयो अनि येशू ख्रीष्टमाथि विश्वास गरेपछि दोस्रोचोटि जन्म, र तपाईँको मृत्यु पनि भइसक्यो। के भयो? येशू ख्रीष्टमा तपाईँको मृत्यु भयो र मृत्यु भएर पनि जीवित हुनुभयो। त्यसले गर्दाखेरि संसारले तपाईँले मरेको देख्दैन। त्यही भएर तपाईँले भन्नुहुन्छ, येशूको पछि म हेर्न लागे, फर्कदिन फर्कदिन। जुन दिन तपाईँले विश्वास गर्नुभयो त्यो दिन म आमाको पछि होइन, बुवाको पछि होइन, संसार पछि होइन, तर म येशूको पछि हिँड्छु। आमेन। संसारले त तपाईँलाई देख्दैन मरेको, तर प्रभुको दृष्टिमा तपाईँ अलरेडी मरिसकेको, ख्रीष्टमा मरिसकेको र मृत्युबाट बौरी उठिसकेको। र अब तपाईँको धेरै पछि मृत्यु हुँदा पनि बुढेसकालमा दाँत खिएर झरेर तपाईँको एउटा दाँत नरहँदा पनि अनि त्यसपछि मृत्यु हुँदाखेरि तपाईँको मृत्यु बल्ल गनिन्छ। तर मृत्यु कहिले भएको छ? तपाईँ जवानी अवस्थामा येशूलाई विश्वास गर्नुभएको, जवानी अवस्थामा तपाईँले जुन बेला तपाईँले ग्रहण गर्नुभयो त्यो बेला तपाईँको मृत्यु भइसकेको। अब मृत्यु भए पश्चात तपाईँ नर्क होइन स्वर्ग जानुहुन्छ। आमेन। त्यस कारणले गर्दा त बाइबलले बताउँदछ आजको दिन मुक्तिको दिन हो। आमेन। आजको दिन भनेको के को दिन रहेछ? भजन सङ्ग्रह 118:24 बताउँदछ आजको दिन परमप्रभुले सिर्जेको दिन हो। आजको दिन तपाईँले यदि येशूलाई स्वीकार गर्नुहुन्छ भने आज नै तपाईँको लागि मुक्तिको दिन, आज नै तपाईँको स्वर्गको लागि ढोका खोलिएको दिन, आज नै तपाईँको स्वर्गभित्र पस्ने दिन हो। आमेन। हालेलुया, हालेलुया। हामी स्वर्गको भागीदार त्यतिखेर हुँदछौँ जब हामी विश्वास गर्दछौँ। आमेन। त्यस कारणले गर्दा यो कुनै मानिसले नभनोस् कि आजको दिन भनेको छ र त्यसो भए म केही दिन अझै म पापमै छु, अहिले आज अलिक पाप गरिहालौँ, भोलि म विश्वास गर्छु, अनि होइन 2 महिनापछि विश्वास गर्छु येशू ख्रीष्टमाथि, होइन 1 वर्षपछि म विश्वास गर्छु प्रभुलाई, तिमीहरू जाँदै गर न। प्रभुले भन्नुभएको छ आजको दिन। आमेन। यो कहिले पनि हुँदैन कि म 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 10 वर्षपछि होइन, तपाईँको लागि आजैको दिन हो। आमेन। आजको दिन नै प्रभुले भन्नुभएको छ, परमप्रभुले आजको दिन सिर्जिनु भएको छ। त्यही भएर त आजको दिन भन्ने गीत गाउनुहुन्छ होइन? आजको दिन, आजको दिन उनले सिर्जेका, होइन? उनले सिर्जिनु भएको दिन हो र उहाँले त्यही दिनलाई आशिष बनाउनु भयो र त्यही दिनलाई नै उहाँले भन्नुभयो उद्धार र मुक्तिको दिन हो। किनभने दोस्रो कोरिन्थी 6:2 बताउँदछ कि आजको दिन नै। त्यसो भए म भोलि पर्सि निको पर्सि मेरो यो फलानु ढिस्कानु यस्तो भइसकेपछि बल्ल विश्वास गर्छु होइन। प्रभुले त सिधै तपाईँसँग बोल्नुहुन्छ, तपाईँसँग। आमेन। यो नितान्त व्यक्तिगत हो। यो कि मेरो छोरा बाँचिसके पश्चात म बल्ल विश्वास गर्छु, मेरो श्रीमान बाँचिसक्यो भने बल्ल विश्वास गर्छु, मेरो श्रीमती विश्वास गरिसक्यो भने बल्ल म विश्वास गर्छु।
हैन? यस्तो हुँदैन। मृत्यु कहिले आउँछ र कतिखेर आउँछ हामी जान्दैनौँ। थाहा छ मृत्यु कहिले आउँछ? एक्सिडेन्ट पर्छ, जान्छ, ब्लड प्रेसर हाई होला, ब्रेन ह्यामरेज होला, त्यो जाला। कतिखेर के हुन्छ के थाहा? कसैको सुगर लो, कसैको सुगर हाई, कसैको बीपी लो, कसैको बीपी हाई, कसैको प्रेसर लो, हैन? हाई लो गर्दै हेर्दाखेरि अनि तपाईँको कहिले पेटको समस्या होला, कहिले एक्सिडेन्ट होला, लाइनको समस्या होला, अनि जाला। त्यो त हामीले भन्न सक्दैनौँ। तर प्रभुले बोलाउनुहुन्छ, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा प्रभुले बोलाउनुहुन्छ। म एकदमै राम्रो बन्छु, एकदमै मेरो हातहरू पापमै छ, म अहिले धेरै घिनलाग्दो भएको छु, अनि म नराम्रो छु, यसरी भनेर हुँदैन। प्रभुले कुन बेला बोलाउनुहुन्छ? जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा प्रभुले तपाईँले बोलाउनुहुन्छ। आमेन। एकजना मानिस थियो, हत्यारा थियो, त्यो मानिसहरूलाई लतार्दै पिट्दै गर्थ्यो, तर प्रभुले त्यसलाई बचाउनुहुन्छ। त्यो पापमय स्वभावको थियो त्यो व्यक्ति जसको नाम सावल हो। अनि उसले चाहिँ विश्वासीहरूलाई सताउँथ्यो, पिट्थ्यो। अनि त्यो व्यक्तिले जब प्रभुलाई पायो अनि उसले भन्छ, सबैभन्दा पापी त, मुख्य पापी त म रहेछु। जुनसुकै पाप गर्ने मान्छेले आफूलाई पापी नै ठान्दछ। ऊ सानो पाप गरेको होस् या ठुलो पाप गरेको होस्, ऊ जब प्रभुको उपस्थितिमा घुट्ना टेक्छ र आफ्नो पापहरू पश्चाताप गर्न थाल्छ, ऊ रुन थाल्छ, कराउन थाल्छ, तब ऊ सबैभन्दा महापापी आफूलाई सम्झिन्छ। तर प्रभुले भन्नुहुन्छ, तिमीहरूको पाप भन्दा बढी मेरो अनुग्रह छ। आमेन। शैतानले पनि भन्ला एक दिन कि त त यस्तो पाप गर्दै थिइस्, त त त्यस्तो पाप गर्दै थिइस्, तेरो पापहरू ल हेर, यो पुरै यो भरिएको छ पापले भन्दै गर्दा येशू ख्रीष्टले भन्नुहुन्छ, यसको पापको लागि मैले आफ्नो रगत बगाएको छु। आमेन। त्यो पाप भन्दा ठुलो कसको ठुलो हो? येशू ख्रीष्टको रगत। त्यो तराजुमा राख्नुहुन्छ तपाईँको पाप एकातिर भने येशू ख्रीष्टको एकातिर रगत, उहाँको अनुग्रह राख्नुहुन्छ भने जहिले पनि उहाँको तराजु भारी हुन्छ, यो तपाईँको पाप हल्का हुनेछ। त्यसकारण जस्तो अवस्थामा हुनुहुन्छ, जुन सिजनमा जस्तो हो, त्यही अवस्थाबाट प्रभुले के गर्नुहुन्छ? बोलाउनुहुन्छ। आमेन, हालेलुया। त्यस कारणले गर्दा तपाईँ आफूलाई म धर्मी बन्छु, बाइबलले बताउँदछ धर्म कर्मले उद्धार पाइँदैन। केले पाइँदैन? एफिसी 2:8 र 9 ले भन्दछ, कर्मले होइन तर विश्वासले। आमेन। केले? केवल नितान्त एउटै मात्र चिज हो कि विश्वासले। जोरदार ताली बजाउनुहोस् त। प्रभुलाई धन्यवाद दिनुहोस्। एउटा म उदाहरण दिन चाहन्छु। एउटा डाक्टर थिए, अनि तिनी दिनभरि हस्पिटल बसेर अनि घर आएको रहेछ। अनि भर्खर रेस्ट गर्छु भनेको हात खुट्टा धोएर बसेको रहेछ। ढोकामा डोरबेल बज्छ, अर्थात् घन्टी बज्छ, टुङटुङ टुङटुङ गरेर बज्दाखेरि अनि उहाँ दुई तिनचोटि बजेपछि बल्ल जानुहुन्छ, त्यो ढोका खोल्नुहुन्छ। कसैले देख्नुहुन्न दायाँ बायाँ, तर तल हेर्दाखेरि एउटा कुकुर देख्नुहुन्छ। अनि उहाँले धपाउनुहुन्छ, हामीले धपाउने जसरी हुन्छ धुर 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 गरेर त्यसरी नै धपाइयो, यो कहाँबाट यो कुकुर आएछ। अनि फेरि एकछिनपछि उहाँ बन्द गरेर गएपछि फेरि कुकुर आउँछ त्यही, अनि फेरि डोरबेल बज्छ। यहाँ बजे पश्चात उहाँले त्यो देख्नुहुन्छ उसलाई, अनि फेरि धपाइदिनुहुन्छ। अनि एकछिनपछि फेरि पनि ढोकाको डोरबेल बज्छ। अनि यसो कुकुरलाई हेर्नुहुन्छ, अनि ऊ चाहिँ घाउले उसको अङ्गमा चोट लागेको रहेछ, घाउ रहेछ। अनि त्यो डाक्टरलाई दया लागेको रहेछ। अनि दया लागेको कारणले गर्दा अनि उहाँले चाहिँ मलमपट्टि लगाइदिनुहुन्छ। मलमपट्टि लगाइदिए पश्चात केही दिन पश्चात निको हुन्छ। समय बित्दै जान्छ, बित्दै जान्छ, बित्दै जान्छ। अनि फेरि एक दिन डोरबेल बज्छ, कसैलाई देख्दैन, तल हेर्दाखेरि फेरि त्यो कुकुर आएको हुन्छ, तर आफूसँग अर्को पनि कुकुर लिएर आएको हुन्छ। अनि त्यो कुकुर पनि त्यही अवस्थामा घायल हुन्छ, घाइते भएको हुन्छ। अनि त्यसलाई पनि पट्टी बाँधेर अनि फर्काइदिनुहुन्छ, निको भएर जान्छ है। त्यस्तै प्रकारले मण्डली पनि त्यस्तै एउटा ठाउँ हो जहाँ आत्मिकी बिमारी, शारीरिक बिमारी, देखिने बिमारी, हामी कतिजना भन्दछौँ मेरो यो रोग भएको छ, मेरो त्यो रोग। अघि उहाँले गवाही बाँड्दै हुनुहुन्थ्यो, अहिले उहाँ कानले सुन्नुहुन्थेन, कतिचोटि हामीले प्रार्थना गऱ्यौँ, तर अहिले कानले सुन्ने हुनुभएको छ। आमेन। उहाँको कान खोलिएको छ। उहाँको घर गएँ म प्रार्थना गर्नको लागि, मलाई पनि थाहा थिएन उहाँको कान खुलेको छ भनेर। अनि मसँग बस्नुभयो कुरा गर्नको लागि। अनि पहिला त धेरै अलिक जोडले बोल्नु पर्थ्यो, तर उहाँ अचानक चाहिँ तुरुन्तै जवाब दिनुभयो। अनि मलाई अलिकति भान चाहिँ भयो उहाँको कान खोलिएछ क्या हो। अनि उहाँ कुरा गर्दै जाँदाखेरि मैले गएको हप्ता आशिष बाँडेर मेरो कान खुलेछ भनेर उहाँले भन्नुभयो। आमेन। हर प्रकारको शारीरिक या भौतिक के हुने रहेछ, बिमारीहरू चाहिँ आउनुपर्छ। यो के हो? वैधशाला जस्तो हो, जुन एउटा कुकुरले एउटा लिएर आयो, आफू त निको भयो भयो, अरूलाई पनि लिएर आयो। तपाईँ आत्मिकी शारीरिक रूपमा बिमारीबाट निको हुँदै गर्दा तपाईँ त्यस्तो व्यक्तिलाई तपाईँको ठाउँमा देख्नुहुन्छ भने त्यो व्यक्तिहरूलाई लिएर आउनुपर्छ। कैयौँजना भन्छ म त ठिक छु, सधैँ छु, मेरो केही पनि भएको छैन, घाउ चोट लागेको छैन, मलाई ज्वरो आएको छैन, तर भित्र चाहिँ बिमारी हुन्छ। त्यो मान्छे भित्र बिमारी भनेको ऊ कैयौँ बोझले दबिएको हुन्छ, कुनै समस्याले दबिएको हुन्छ, कैयौँ खतराहरू हुन्छ उसको जीवनमा। अनि त्यो कसैसँग बाँडेको हुँदैन, कति दुःख र कष्ट र पीडाहरू हुन्छ। अनि त्यो चाहिँ कहाँ राखिदिनु पर्छ? येशू ख्रीष्टमा राख्नुपर्छ। आमेन। अनि त्यो जब राखिन्छ अनि प्रभुले त्यसलाई निको बनाउनुहुन्छ, किनभने टुटेका मनहरूलाई जोड्नु हुने को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। आमेन। त्यसकारणले बाहिर देखिने मात्र घाउ घाउ होइन, भित्र लागेको घाउहरू पनि घाउ हो। त्यसलाई निको पार्नलाई कहाँ राख्नुपर्छ? येशू ख्रीष्टमा राख्नुपर्छ। अनि त्यो चर्चमा आफू मात्र निको होइन, अरूलाई पनि लिएर आउने निको बनाउने कामहरू गर्नुपर्छ। अनि म जोड्न खोजेको कुरा यही हो कि अघि वचनको खण्ड, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। आमेन। स्वर्ग र पृथ्वीको समस्त अधिकार भनेको बुझ्नुभयो? उहाँ यस्तो परमेश्वर हुनुहुन्छ, स्वर्ग उहाँले बनाउनु भयो, पृथ्वी पनि उहाँले नै बनाउनु भयो, सारा ब्रह्माण्ड सारा नक्षत्र उहाँ सृष्टि गर्नुभयो, मानिस जातिहरूलाई बनाउनु भयो। अनि उहाँले भन्नुहुन्छ स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान, मेरो लागि तिमीहरूले कहाँनिर घर बनाउँछौ? अनि अर्थात् उहाँलाई घरमा राख्न सकिँदैन। तर प्रभुले भन्नुहुन्छ यति ठुलो परमेश्वर हुनुहुन्छ नि, यति शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँको हातमा हामी एकदमै बालुवाको कण जस्तो छौँ। उहाँको मुठीमा हाम्रो सास अडेको छ। हामी एकैछिनमा हामीलाई के पारिदिनुहुन्छ कचाकुचुक त्यो हामी बयान नै गर्न सक्दैनौँ। यति शक्तिशाली हाम्रो परमेश्वर हुनुहुन्छ, हामी बयान गर्न सक्दैनौँ। त्यति शक्तिशाली परमेश्वरले भन्नुहुन्छ स्वर्ग पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। अधिकार भनेको शक्ति दिएको छ, मसँग सबै कुराहरूको अधिकार छ। आमेन। तपाईँ कतिजना घरको जिम्मा, घरको मालिक, घरको जिम्मेवारीहरू पाउनुहुन्छ।
तपाईँको एक कट्ठा खेत छ भने त्यसको अधिकार कोसँग छ? एक कट्ठाको मालिक को हुनुहुन्छ? तपाईँ नै हुनुहुन्छ। यदि 10 कट्ठा खेत छ तपाईँको नाममा छ भने त्यो खेतको मालिक को हुनुहुन्छ? 10 कट्ठाको तपाईँ नै हुनुहुन्छ। यदि घर तपाईँको नाममा छ भने त्यो घरको मालिक को हुनुहुन्छ? तपाईँ नै हुनुहुन्छ। अर्थात् स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ भने उहाँले यो भन्दै हुनुहुन्छ, पृथ्वीमा कोही पनि छैन, स्वर्गमा कोही पनि छैन, त्यस्तो एउटै मात्र नाम छ जसमा उद्धार र मुक्ति छ। आमेन। प्रेरित 4:12 भन्दछ, न स्वर्गमा न पृथ्वीमा, न स्वर्गमाथि न पृथ्वी मुनि त्यस्तो नाम दिएको छ जसमा उद्धार र मुक्ति होस्, तर एउटै मात्र नाम दिएको छ जो सबै नामभन्दा माथि छ। आमेन। फिलिप्पी 2:9, 10, 11 हामी पढ्दै थियौँ, अनि त्यो नाम चाहिँ येशू ख्रीष्ट हो। आमेन। त्यस कारणले गर्दा तपाईँको परमेश्वर, मेरो परमेश्वर, स्वर्ग र पृथ्वीको समस्त अधिकार लिएको परमेश्वर हुनुहुन्छ। उहाँमा अनि जीवन छ, उहाँमा नै सबै थोक लुकेको छ। त्यसकारण उहाँले भन्नुहुन्छ, त्यसकारण जाओ। कहाँ जानु? जाऊ त भन्नुभयो, तर कहाँ जानु? संसारमा जानु, संसारमा जानु र संसारमा तपाईँको आफ्नो परिवारलाई हेर्नु, एकचोटि आफ्नो छिमेकीलाई हेर्नुहोस्, आफ्नो आफन्तहरूलाई हेर्नुहोस्, आफ्नो गाउँ र गाउँको वरिपरिलाई हेर्नुहोस्, तपाईँको असल मित्रहरूलाई या तपाईँका नजिकी छर छिमेकीहरूलाई हेर्दै अनि तपाईँले एकचोटि विचार गर्नुहोस्, मैले उद्धार मुक्ति पाएँ तर उनीहरूले पाए कि पाएन। एकचोटि जो हेर्नुहोस्, म स्वर्ग जान्छु, मेरो श्रीमान नर्क जानुहुन्छ कि स्वर्ग जानुहुन्छ, मेरो श्रीमती स्वर्ग जानुहुन्छ कि नर्क जानुहुन्छ, मेरो भाइ या बहिनी स्वर्ग जानुहुन्छ कि नर्क जानुहुन्छ, मेरो आमा बुवा स्वर्ग जानुहुन्छ कि नर्क जानुहुन्छ। एकचोटि निहाल्नुहोस्, हेर्नुहोस् र एकचोटि विचार गर्नुहोस्। प्रभुले भन्दै हुनुहुन्छ, जानुहोस्, तिनीहरूको बिचमा जाने हो जो चाहिँ बाँचेका छैन। तपाईँले भिडलाई हेर्नुहोस् जहाँ मेला लाग्ने गर्दछ, ठुलो अनि मिटिङहरूलाई हेर्नुहोस्, अनि ठुलो हस्पिटलहरूलाई हेर्नुहोस्, जेलहरूलाई हेर्नुहोस्, जहाँ प्रभुको सुसमाचार बिना अनि बरालिएका छन्, जहाँ एउटा गोठालो नभएको जस्तो भएर अनि हिँडिरहेका छन्। तिनीहरूलाई हेर्नुहोस्, एकचोटि विचार गर्नुभएको होस्। तपाईँले जानलाई भन्नुभएको छ, ती व्यक्तिहरूको बिचमा जानुपर्छ, ती व्यक्तिहरूलाई हेर्नुपर्छ र कतिले तपाईँको आवाजलाई सुन्नेछन्, कतिले सुन्दैनन् होला, कतिले तपाईँलाई इन्कार गर्नेछन्, कतिले तपाईँलाई श्राप दिनेछन्, त कसैले तपाईँलाई पानी र आशिष दिनेछन्। एकचोटि विचार गर्नुहोस्। प्रभुले भन्नुहुन्छ जाऊ र उनीहरूलाई हेरौँ, तपाईँ उद्धार र मुक्ति पाइसकेको, तपाईँले स्वर्गमा अधिकारी भइसकेको, तपाईँले पहिले नै आफ्नो ठाउँ सुरक्षित राखिसक्नु भएको छ। तपाईँको मृत्यु भएको छैन, तपाईँ जिउँदै हुनुहुन्छ। तर जुन दिन तपाईँले विश्वास गर्नुभयो त्यही दिन नै स्वर्गमा आफ्नो नाम लेखाइसक्नुभयो, त्यही दिन नै तपाईँले त्यहाँ आफ्नो ढोका खोलिसक्नु भएको छ। तपाईँ त्यही दिन नै मृत्यु भएको हो र तपाईँ मृत्युबाट बौरी उठेर पनि त्यहाँ गइसकेको त्यो बताउँदछ वचनले। किनभने अब केही समय तपाईँको यो शरीर र प्राण र आत्मा र यो रगत र मासुको शरीर भएको कारणले गर्दा तपाईँले केही क्षण यस शरीर, यस घरमा, यस ठाउँमा, यस पृथ्वीमा बस्दै हुनुहुन्छ। यो घर तपाईँको होइन, यो घर छोडेर एक दिन जानुहुनेछ आफ्नो स्वर्गीय घरमा। आमेन। त्यस कारणले एकचोटि विचार गर्नुहोस् र प्रभुले भन्दै हुनुहुन्छ जाओ, अर्थात् तपाईँ हरेकलाई भन्दै हुनुहुन्छ जाओ, एकचोटि प्रार्थना गर्नु, एकचोटि उनीहरूसँग सम्बन्ध बनाउनु, उनीहरूसँग भेटघाट गर्नु, उनीहरूको लागि प्रार्थना गर्नु, उनीहरूलाई इन्भाइट गर्नु, निमन्त्रणा गर्नु, चर्चमा जाओ। के छ मरिलानु, माटोको शरीर माटो मिलेर जानेछ। सम्बन्ध बढाउँदै जाँदाखेरि तपाईँले बोलेका दुई चार शब्दले उहाँहरूको हृदय छुन्छ, परिवर्तन गर्छ। हुनसक्छ उहाँहरू चर्चमा आउन सक्नुहुन्छ। उहाँहरूलाई ल्याउने मात्र होइन, तर जबसम्म उहाँहरू बढ्दैन, एउटा बच्चा जसरी ठुलो अलिकति हिँड्ने, अलिकति आफ्नो आगोलाई छुनुहुन्न, करेन्टलाई छुनुहुन्न, चक्कुले काट्छ भन्ने जस्तो ज्ञान बुद्धि आउँदैन, तबसम्म तपाईँले त्यत्तिकै छोड्नुहुन्न। त्यस्तै प्रकारले चर्चमा ल्याउँदै गर्दा त्यो व्यक्तिलाई पूर्ण रूपले वृद्धि हुन दिए पश्चात, वृद्धि भइसकेपछि उहाँलाई स्वतन्त्र छोड्नुपर्छ। चर्चमा आउन जान सक्ने बलियो भइसके पश्चात बल्ल छोड्नुपर्छ। अनि उहाँ चाहिँ बलमा, शक्तिमा, सामर्थ्यमा बढ्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँले उहाँहरूको लागि एकचोटि प्रार्थना गर्नुपर्छ, एकचोटि उहाँहरूसँग सम्बन्ध बनाउनुपर्छ, एकचोटि उहाँहरूलाई निमन्त्रणा गर्नुपर्छ, एकचोटि राम्रो सुझाव सल्लाहको साथमा अगुवाई गर्नुपर्छ। र तपाईँ एक्लैले होइन, पवित्र आत्माले यो सबै गर्नुहुन्छ। तपाईँ बोल्नुहुन्छ, प्रभुले इनाम दिनुहुन्छ। प्रभुले तपाईँ बोल्नुहुन्छ, त्यसको रिजल्ट आउँछ, फल लाग्छ, त्यहाँ चाहिँ बढाइ हुन्छ। आमेन। त्यस कारणले आउनुपर्छ मण्डलीमा। आमेन। कतिपल्ट हामीले सुसमाचार, ओहो सुसमाचार सुनाउन दिँदैनन्, ओहो यो गर्न दिँदैन, त्यो गर्न दिँदैन भन्छन्। तर प्रभुले येशू ख्रीष्टले आफै पनि सुसमाचार सुनाउँदा व्यक्तिगत रूपमा भेट्नुभयो र एउटा स्त्रीलाई सुसमाचार सुनाउनु भयो। उसको 5वटा श्रीमान रहेछ भन्ने कुरा उहाँले त्यसै भनिदिनु भयो। उहाँलाई भन्नुभयो, यदि तिमीले यो पानी खान्छौ भने फेरि तिर्खाउँछौ, तर मैले जुन पानी दिन्छु त्यो अनन्तको जीवनको पानी रहनेछ। आमेन। अनि त्यो पानी खायो भने कहिले पनि तिर्खाउनु पर्दैन। त्यो स्त्रीले मागे र भने, प्रभु त्यो पानी मलाई पनि दिनुहोस्, म खान तयार छु, तर तपाईँसँग इनारबाट निकाल्ने पानी नै छैन, भाँडो नै छैन, कसरी निकालेर दिनुहुन्छ? अझै पनि त्यो स्त्रीले के सोच्दै थिइन् कि भन्दै थिए कि संसारको कुराहरूलाई हेरेर, सांसारिक चिजहरू, भाँडा, रस्सी, अनि म अर्को जाति भन्दै गरेका थिए स्त्रीले। तर येशूले कहिले पनि त्यो स्त्रीसँग भन्नु भएन, म यहुदी हो, तिमी चाहिँ सामान्य स्त्री हो, तिमीलाई मैले छुन मिल्दैन, तिम्रो हातबाट पानी खान मिल्दैन, त्यसरी भन्नु भएन। उहाँले चाहिँ भन्नुभयो कि तिमी जाऊ र यही कुरा अरूलाई सुनाऊ। अनि त्यो स्त्री गइन् र सबैलाई सुनाए, गाउँ नै ओर्लेर आए। के भनेर कि त्यो अगमवक्ता, त्यो मसीहा आउनुपर्ने कि यही त होइन जुन मेरो जीवन घटेको थियो, सबै घटनाहरू यो पुरुषले भनिसके, यो मानिस आओ हेर, विश्वास गर एकचोटि भनेर उहाँले भन्नुहुन्छ। सबलाई बोलाएर ल्याउँदाखेरि उहाँले धेरैजनाले उहाँमाथि विश्वास गर्नुहुन्छ। हाम्रो मण्डलीमा मैले अस्ति भन्दै थिएँ, तपाईँले खाना बाँड्नुहोस् भने एकजना उहाँ मदुरैको सायद दिदी पर्नुभयो खाना बाँड्नमा। त्यहाँ चाहिँ मैले तपाईँहरूलाई कुनै बेला हुन्छ खाना पस्किन फेरि सबैजना हरिजन परिवारहरूले गर्नुपर्छ, हामी सबैजना खाना खानुपर्छ है। त्यस्तो कुराहरू यो होइन कि ओहो त्यो त हरिजन भयो, त्यो मुसहर भयो, यस्तो होइन। समाजले, गाउँ समाजले भन्ला कि ओहो त्यहाँ त अर्कै जातिले खाना खुलायो, त्यस्तो कहिले पनि हुँदैन। प्रभुले कुनै पनि छुवाछुत, तल्लो जात माथिल्लो जात भनेर भन्नुभएको छैन, गोरो जाति कालो जाति भनेर यसरी भन्नुभएको छैन। प्रभुले सबैलाई एउटै नजर, त्यो प्रभुले चाहिँ भित्रको कुरा हेर्नुहुन्छ। कहाँको कुरा हेर्नुहुन्छ? भित्र, मनभित्रको कुराहरू। कतिजनाले खाना छोइन्छ कि अझै पनि हेर्छ, उहाँहरूको मन अझै पनि कालो छ, अझै पनि डढेको छ, अनि भन्दछ कि खाना छोइन्छ, खाना छोएर त्यसरी छोइन्छ? छुँदैन। त्यसकारण हरेक मानिसलाई यहाँ एउटै समानमा राखिन्छ। हुन सक्छ तपाईँभन्दा आदर पाउने व्यक्ति त्यही व्यक्ति हुन सक्छ जसलाई तपाईँले घृणा गर्नुहुन्छ। हुन सक्छ प्रभुले त्यही व्यक्तिलाई त्यो पछाडि राख्नुभएको ठाउँमा अगाडि राखेर उचाल्न सक्नुहुन्छ। आमेन। त्यस कारणले कहिले पनि आफूलाई त्यो स्थानमा नराख्नु भएको होस्, तल्लो माथिल्लो जातिसँग कुरा नगर्नु भएको होस्, तर हरेक जातिलाई प्रभुले के गर्नुहुन्छ? चुन्नुहुन्छ, त्यहाँ काम गर्नुहुन्छ। हरेक जातिमा सुसमाचार फैलिनुपर्छ। उहाँले त्यो स्त्रीलाई बचाउनुहुन्छ प्रत्यक्ष भेटेर। कतिपल्ट हामीले सुसमाचार सुनाउनै जाँदाखेरि अनि ट्र्याक्सहरू दिने गर्दछौँ। ट्र्याक्सहरूबाट पनि सुसमाचार सुनाइन्छ। कयौँपल्ट बाइबलहरू दिइन्छ त कयौँपल्ट चित्रहरू देखाएर हामीले प्रचार गर्ने गर्दछौँ। कयौँपल्ट अडियो बाइबलहरू हामी दिने गर्दछौँ। कयौँपल्ट हाम्रो व्यवहारहरूले सुसमाचार सुनाउने गर्दछौँ। कतिपल्ट हाम्रो व्यवहारले, आमेन, हाम्रो व्यवहार भनेको येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो मत्तीको पुस्तकमा, तिमीहरू संसारका ज्योतिहरू हो। अनि ज्योति चाहिँ कहाँ छोपेर छोपिँदैन। ज्योति छोपिन्छ? अँध्यारो भयो र एउटा लाइट बाल्नुहोस्, त्यो चाहिँ सबैको बिचमा चम्किन्छ। त्यस्तै प्रकारले हाम्रो व्यवहार, हाम्रो जीवन, हाम्रो हिँडाइ, हाम्रो बोलाइ, सबै कुराहरू के गर्नुपर्छ? चम्किनुपर्छ। एकजना पास्टर गुरुबाले भन्दै हुनुहुन्थ्यो, एउटाको घरमा जाँदाखेरि त यसै सङ्गति रहेछ, खाना बनाउनु भयो मजाले अनि हामीलाई खुवाउनु भयो, तर तिनको सिलौटामा गएर कुखुरा गएर हग्ने, त्यो सफा नगर्ने, अनि अर्कोतिर पनि पुरै फोहोरो फोहोरो थियो। अनि मैले उहाँलाई बोलाएर भने कि के तपाईँ यसरी बस्नुहुन्छ? तपाईँको यो सिलौटादेखि लिएर सबै कुराहरूमा कुखुराले हगेको छ, अनि तपाईँले यसरी सरसफाइ नगर्ने, तपाईँ त प्रभु परमेश्वर बस्ने स्थानको मण्डली हुनुभएको छ, अनि तपाईँ बस्ने स्थान चाहिँ सरसफाइ हुनु हुँदैन? तपाईँ बस्ने स्थान त सरसफाले भरिएको हुनुपर्छ। त्यस कारणले तपाईँको घर सफा सुग्घर बनाउने जिम्मा त कसको हो? तपाईँको हो। तपाईँको आफ्नै बस्ने स्थान सरसफाइपूर्ण सफा सुग्घर बनाउने काम कसको हो? तपाईँको। तपाईँले आफैले पनि यसको रेखदेख गर्नुपर्छ। यदि तपाईँले गर्नुहुन्न भने कसले गर्छ होला है? कसले गर्न सक्छ? त्यस कारणले पास्टर गुरुबा त्यो उहाँ सङ्गतिमा जाँदाखेरि त ल पास्टरले गाली गर्नुहुन्छ भनेर पहिले लिपपोत गरेर अनि तयार गरिदिने, सबै यताउता ठिकठाक पार्ने। त्यस कारणले तपाईँ पास्टर जाँदाखेरि मात्र सरसफाइ गर्ने होइन, आफ्नो घरको त पुरै सरसफाइ सुग्घर राख्ने काम त पहिल्यैदेखि गरेर राख्नुपर्छ, ताकि कुनै मानिस आएर यसो हेर्दाखेरि त चिटिक्क परेको सफा भएको देख्यो भने कसको महिमा गर्नेछ? प्रभुको महिमा गर्नेछ। त्यस कारणले गर्दा तपाईँको व्यवहार, तपाईँको कामहरू सुसमाचार बनिनुपर्छ, तपाईँको ज्योति बनिनुपर्छ। तपाईँको प्रेम, तपाईँको इमान्दारिता, तपाईँको दया, एक अर्कालाई गरेको सहयोग, एक अर्काको गरिबीलाई देखेको अनि सहायता गरेको, त्यो कुराहरू चाहिँ के बनिनुपर्छ? सुसमाचार बनिनुपर्छ। तपाईँको हरेक कार्यहरू चाहिँ के हुनुपर्छ? सुसमाचार हुनुपर्छ। फेरि पनि म भन्दछु, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, त्यसकारण के गर गरे? जाओ अनि सारा संसारमा अनि चेला बनाऊ। चेला बनाउनु पर्छ। चर्चमा ल्याउने मात्र काम होइन, तर चेला पनि बनाउनु पर्यो। तपाईँले हुर्काउनु पर्यो, बढाउनु पर्यो त्यो व्यक्तिलाई। अनि बढाइसके पश्चात शिक्षा दिन पर्यो। पावलले शिक्षा दिन्थे, येशूले शिक्षा दिनुहुन्थ्यो, त्यो प्रकारको शिक्षा दिन पर्यो। र अर्को कुरा उहाँले भन्नुहुन्छ 20 पदमा, युगको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु। आमेन। संसारको अन्त्यसम्म म तिमीहरूको साथमा छु।
को हुनुहुन्छ गरे? एकदमै शक्तिशाली, एकदमै सर्वश्रेष्ठ, एकदमै महान परमेश्वर तपाईसँग हुनुहुन्छ। तपाईले त्याग्नुहुन्न, तपाईले छोड्नुहुन्न। त्यो परमेश्वर कोसँग हुनुहुन्छ? मसँग भन्नुहोस् त। स्वर्ग र पृथ्वी बनाउने शक्तिशाली परमेश्वर कोसँग हुनुहुन्छ? आमेन। ताली बजाउनुहोस् त। स्वर्ग र पृथ्वी बनाउनुहुने परमेश्वर तपाईसँग हुनुहुन्छ। पहिलो कुरा त पवित्र आत्माद्वारा तपाईसँग हुनुहुन्छ। आमेन। तपाईँको मृत्यु भए तापनि पवित्र आत्माले तपाईँले छोड्दैन। तपाईँको शरीर केही समयको लागि छुट्छ, चिहानमा जाला, आगोले जल्ला, पानीले बग्ला, केही समयको लागि बम विस्फोट होला, त्यहाँ मारिनु होला, तपाईँको मासुको छिटाहरू अलग अलग होला, तर प्रभु तपाईसँग अनन्तसम्म रहनुहुन्छ। आमेन। अनि अर्को कुरा, परमेश्वरको वचनद्वारा रहनुहुन्छ। के द्वारा? वचनद्वारा येशू ख्रीष्ट तपाईसँग सधैँ रहनुहुनेछ र उहाँको सेवकाई गर्दा पनि तपाईसँग रहनुहुन्छ। तपाई घरमा एउटा असल अभिभावक भएर, असल परिवार भएर, मण्डलीको सेवकाईहरू, सुसमाचार सुनाउने, प्रभुमा असल शिक्षा दिने बेलामा पनि के हुन्छ? को रहनुहुन्छ? प्रभु तपाईसँग रहनुहुन्छ र उहाँको प्रतिज्ञाहरू तपाईहरूसँग रहन्छ। उहाँको प्रतिज्ञा तपाईसँग रहन्छ, कहिले पनि टुट्दैन त्यो प्रतिज्ञा। जे बाचा गर्नुहुन्छ, जुन कुरालाई तपाईँले दाबी गर्नुहुन्छ, त्यो कुरा तपाईँको जीवनमा पुरा भएको देख्नुहुन्छ। आमेन। अनि यतिसम्म होइन, उहाँ तपाईँको कष्टमा, दुःखमा, समस्यामा तपाईसँग हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने प्रभु तपाईसँग हुनुहुन्छ र उहाँले पठाउँदै हुनुहुन्छ, तपाईँहरू जानुहोस् र एकचोटि हेर्नुहोस् तपाईँको छर छिमेकीलाई, तपाईँले हेर्नुहोस् आफ्नो छोरालाई, आफ्नो श्रीमानलाई हेर्नुहोस्, आफ्नो आमा बुवालाई हेर्नुहोस्, एकचोटि निहाल्नुहोस्, उनीहरू साँच्चै स्वर्ग जान्छ कि जान्दैन, उनीहरू साँच्चै त्यो योग्य छ कि छैन। यदि छैन भने जसरी एउटा पेट एनिमल भनिन्छ, एउटा घर पालुवा जनावर जस्तै भनौँ, त्यो कुकुरले जसरी गर्यो त्यसरी नै हामीले गर्नुपर्छ। चर्चमा डोर्याउने कामहरू गर्नुपर्छ। यदि तपाईँ स्वर्ग जानुभयो र तपाईँको श्रीमती, तपाईँको श्रीमान, तपाईँको छोरा, तपाईँको आमा, तपाईँको बुवा नर्कमा गयो र त्यहाँबाट तपाईँले चिच्याउँदछ र भन्दछ कि हे मेरो श्रीमान, हे मेरो श्रीमती भनेर पुकार्दै गर्दाखेरि तपाईँ स्वर्गबाट जब देख्नुहुन्छ, निहाल्नुहुन्छ अनि आगोमा तड्किँदै गरेको देख्नुहुन्छ, तपाईँलाई धेरै दुःख लाग्छ। त्यतिखेर एकजना घटना म अन्तिम उदाहरण दिन्छु। एकजना मानिस छ, धनी मानिस, अनि तिनका पाँचवटा दाजुभाइहरू हुन्छन्। तिनीहरू एकदमै असाध्यै धनाढ्य हुन्छन्, असाध्यै धनी हुन्छन्। उनीहरूको खानपिन, रहन सहन सबै कुराहरू एकदमै आरामदायी हुन्छ। एक दिन मर्छ त्यो मान्छे। बाइबल बताउँदछ, संसारको सबै थोकहरू हात पारे पनि आफ्नो आत्मा गुमायो भने त्यो केही लाभको छैन। प्राण गुमायो भने त्यो केही लाभको छैन। अनि त्यो मानिस संसारको राजा भएर बसिरहेको हुन्छ, तर एक दिन उसको मृत्यु हुन्छ। उसलाई दाह संस्कार पुरा धुमधामले गर्छ। मलमलको कपडादेखि लिएर उसको सबै एकदमै राम्रो राम्रो चिजले उसलाई दफन गर्छ। अनि ऊ कहाँ जान्छ थाहा छ? नर्कमा जान्छ। कहाँ जान्छ? नर्कमा जान्छ। अनि नर्कमा गएर ऊ चाहिँ बहुत रोन्छ, बहुत चिच्याउँछ, बहुत उसलाई आगोले पोलिरहेको हुन्छ, उसले किरालाई खाइरहेको हुन्छ अनि ऊ चाहिँ एक थोपा पानीको लागि तर्सिरहेको हुन्छ। तर एउटा मानिसलाई देख्छ, उसकै घरको अगाडि एउटा गरिब मानिस बस्थ्यो अनि उसको शरीरमा लत्ता कपडा हुन्थेन, ऊ चाहिँ एकदमै नाङ्गो हुन्थ्यो, ऊ मागेर खान्थ्यो। उसलाई त्यो धनी मानिसले आफ्नो कुकुरलाई बढी माया गर्थ्यो, तर उसबाट कुकुरले पनि छोडेको अनि खानाहरू चाहिँ फ्याँकिदिन्थ्यो उसको अगाडि, अनि त्यो गरिब मानिसले खाएर बाँच्थ्यो। अनि ऊ चाहिँ बिमारीले उसको घाउमा खटिराहरू बिमारी भएर औषधि पनि गराउन सकेन अनि त्यो मानिस मर्दछ। तर ऊ विश्वासमा अटल रहन्छ, साँचो परमेश्वरलाई विश्वास गरेको हुन्छ। अनि ऊ चाहिँ एउटा स्वर्गलोकमा अर्थात् स्वर्गमा अब्राहमको काखमा अनि परमेश्वरसँग बसिरहेको हुन्छ, शान्तिमा हुन्छ त्यो व्यक्ति। अनि शान्तिमा जब हुन्छ अनि त्यो धनी मानिसले देखेको हुन्छ, त्यो मानिसले देखेको हुन्छ अनि ऊ चाहिँ चिच्याउँछ, अब्राहम अब्राहम पिता भनेर। अनि भन्दछ, मलाई एक थोपा पानी दिनुहोस्। त्यो मान्छे बोल्न पनि सकिरहेको हुन्छ, मर्न त मरिसक्यो, उसको शरीर चाहिँ संसारमा थियो तर प्राण मरेको थिएन, जसलाई आत्मा भनिन्छ। प्राण चाहिँ अनन्तसम्म तड्किने। अनि त्यो व्यक्ति चाहिँ नर्कमा पुगेपछि ऊ कानले सुन्थ्यो, बोल्थ्यो, महसुस गर्थ्यो, मलाई पोलेछ भने चिच्याउँथ्यो। अनि उसले चाहिँ अब्राहमसँग भन्दछ कि मलाई एक थोपा पानी दिनुहोस्। अनि उसले भन्दछ, तिमीले आफ्नो जीवनमा धेरै मोज मजा गर्यौ, धेरै मस्तीहरू गर्यौ, अनि तिमीले आफ्नो सबै कुराहरू भोग गर्यौ, तर यो मानिसले, गरिब मानिसले कहिले पनि भोग गरेको थिएन। आज यो मसँग छ तर तिमी त्यहाँ छौ। अनि त्यो व्यक्तिले भन्दछ, मेरो 5जना दाजुभाइहरू छ, म तिमीहरू कहाँ सुसमाचार सुनाउँछु, अर्थात् भन्छु यस्तो नगर, खराब कामहरू नगर, म नरकमा छु। अनि उहाँले भन्नुहुन्छ कि यदि तिमीले यहाँबाट गयौ भने पनि तिनीहरूले विश्वास गर्नेछैन। नर्कबाट यदि कोही आएर कसैको भित्र काम गरेर भन्न खोज्छ भने त्यो के होइन, विश्वास गर्दैन। किन? त्यो भूतको दर्जा हुन्छ। के को दर्जा हुन्छ? भूतको दर्जा हुन्छ। नर्कबाट आइसकेकोलाई त्यस्तो कुराहरू दर्जा हुन्छ, कहिले पनि त्यो भन्न सक्दैन त्यसले, यहाँ नजाऊ, त्यहाँ नजाऊ, यस्तो नगर, उस्तो नगर, नो चान्स। त्यो व्यक्तिले आफ्नो पाँचै भाइ आफू त गयो गयो, तर त्यति दुःख लागेको रहेछ, म त परे परे मेरो 5वटा भाइहरू नपरेकोस् भनेर उहाँले सम्बोधन गर्नुहुन्छ। तर हुन्छ कि सक्नुहुन्न। उहाँले जवाब दिनुहुन्छ, उनीहरूसँग परमेश्वरको वचन छ, अगमवक्ताको पुस्तक छ, यसमा उनीहरूले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। केही पनि अप्सन दिएन। त्यस कारणले तपाईँसँग अहिले समय छ, यो समय नबित्दासम्म तपाईँले प्रार्थना गर्नुपर्छ। त्यस कारणले तपाईँहरूले यो वर्ष, मैले त्यही भएर यो वचनको शीर्षकले राखेको छु सुसमाचारको वर्ष। यो वर्ष तपाईँहरूले निरन्तर प्रार्थना गर्नुभएको छ। निरन्तर तपाईँले यो वर्ष तपाईँहरूको लागि हरेक समय हर घडी आशिषको लागि प्रार्थना गरिन्थ्यो भने अब तपाईँहरूको त्यो व्यक्तिहरूको लागि प्रार्थना गरिन्छ कि उनीहरूको प्राण बचेको होस्। आमेन। शरीरमा त जिउँदै हुनुहुन्छ, मैले भनिसकेँ, शरीरमा जिउँदै हुन्छन्, मृत्यु चाहिँ दाँत यो टुटिसकेपछि कुनै पनि दाँत नहुँदाखेरि बल्ल मृत्यु हुन्छ। तर मरेको कहिले रहेछ? जवानी अवस्था मरेको रहेछ। किन मरेको हो? किनभने येशू ख्रीष्टमा विश्वास गरिसके पश्चात त्यो व्यक्ति पहिले मरिसकेको हो। मृत्यु कहिले हुँदैछ? जब दाँत झरिसक्यो। तर त्यो व्यक्ति कहाँ गइसकेको हुन्छ? स्वर्गमा। तर त्यो व्यक्ति जसले विश्वास गर्दैन, त्यो व्यक्ति कहिले मरेन, अन्तिममा मरेको हुन्छ। त्यसको मृत्यु त्यस्तै प्रकारले हुन्छ, जुन धनी मानिसको मृत्यु भयो त्यस्तै प्रकारको मृत्यु हुन्छ। त्यस कारणले हामी सक्दो यो वर्ष हामी प्राण बचाउँ। के बचाउँ? प्राण बचाउँ।
आत्मा बचाऊ। यसको लागि हामी रौँ, यसको लागि आफ्नो हृदयलाई पिटौँ, प्रभु उहाँहरू बाँच्न सकेको होस्, उनीहरू नर्कमा नगएको होस् भनेर हामी प्रार्थना गरौँ एकचोटि र प्रभुमा डेडिकेट गरौँ, यो वर्ष बाँच्नुपर्छ मेरो घर परिवार भनेर। आमेन, हालेलुया। त्यस कारणले हामी तपाईँको लागि प्रार्थना गर्छौँ। आउनुहोस्, हामी यस घडी आफ्नो परिवारलाई सम्झौँ, यस घडी हामी आफ्नो आफन्त परिवारलाई सम्झौँ, यस घडी हामी आफ्नो नजिकको परिवारलाई सम्झौँ, आफ्नो गाउँलाई सम्झौँ, आफ्नो गाउँको वरिपरिका गाउँहरूलाई सम्झौँ र प्रभुमा आफ्नो जिल्लालाई सम्झौँ, उनीहरू बाँच्नेको होस् भनेर हामी देख्न चाहन्छौँ भनेर यस घडी हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू।